सबैजनाप्रति हार्दिक कोटि कोटि नमस्कार गर्दै म अगाडि बढ्दैछु। एकदमै एकदमै पहिलो शरणमा पर्दैछु, तपाईँको चरणमा पाउमा। सत्य सत्य सदा सर्वदा साथै रूपमा एकदमै उद्धार, एकदमै हरियाली भएर दुबो झैँ जागेर जाग्न सक्ने शक्ति र हिम्मत साहस सबै बढेर जाओस् सदा सर्वदा। कतै पनि कहीँ पनि नगिरोस् क्या, एकदमै हिम्मत र साहस भएर हिँड्न सक्ने सामर्थ्य सदा सर्वदा बढेर जाओस्।
बुङ्गा मात्र
सबैको चरणमा प्रणाम। प्रणाम। जन्म दिने कर्मदाताको स्वरूपमा आमा हुनुहुन्छ, त्यो बेलामा सदा सर्वदा हिम्मत र साहसका साथ जगाउँदै लाने, बाटो खुलाउँदै जाने, सत्य सत्य साथ दिने आमा। माता रानी हजुरहरूलाई पनि सदा साथ दिनुहुने हजुरहरूप्रति सबैजना मैले हार्दिक नमन गर्दै गएँ।
ठिक छ, अबको क्रममा हाम्रा माताबाट सदैव गुरुज्यू र माताहरूलाई माल्यार्पण र खदा अर्पण हुँदैछ र हजुरहरूले लगाइदिन सक्नुहुन्छ।
ओम नमस्ते महादेवी पार्वती सर्वमङ्गल सर्वरक्षक महादेवी पार्वती नमस्ते जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव महादेवी स्वाहा सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके ओम नमः शिवाय नमो नमः भगवान भोलेनाथ। 4 बाई 400 चारै किला पूर्व पश्चिम उत्तर दक्षिण 4 बाई 400 चारै किला आकाश पाताल धरतीमा बस्ने देवी देवता साँची राखी एकदमै जस्ता जस्ता स्वरूपमा भएका देवी देवतालाई प्रणाम गर्दै ढोग गर्दै मैले आज जति पनि मैले यो शरणमा, यो चरणमा, यो शरणमा, यो स्वरूपमा प्राप्ति गर्ने, जस्तो कि जन्म दिने, कर्म दिने, एकदमै मुक्ति दिने दाता भगवान जन्म दिने, कर्म दिने, मुक्ति दिनेका स्वरूपमा एकै रूपमा पाएको हुनाले गर्दा भगवान उहाँले दोस्रो जीवन जन्म दिनुभयो, कर्म दिनुभयो मुक्ति दिनका लागि ज्ञानको चेतना लिन अनि मनुष्य चोलामा परिवर्तन गराउनका लागि ज्ञानको पनि असाध्यै खाँचो हुँदो रहेछ है। यसको लागि चाहिँ मलाई मनुष्य चोलामा परिणत गर्नका लागि मेरो गुरुदेव गुरु भगवान बुवा यानि कि मैले जन्म दिने, कर्म दिने, मुक्तिदाता एकै रूपमा पाएको हुनाले उहाँ समर्पित मैले एकदमै सानो ठुलो त होइन, मनले चिताएपछि सानो चिजलाई पनि ठुलै मान्न पर्दो रहेछ। अब यसका लागि चाहिँ मैले एउटा सानो सम्मानको कार्यक्रम राखेको छु। यो पहिलो नम्बरमा भन्नुपर्छ कि दोस्रो जीवन प्राप्ति गरिदिनु भएको छ। जहाँ कोही म जस्तो स्थानमा थिएँ सडकको यात्राबाट लिएर यो पाइला संसार धरतीमा टेकाउने अनि जहाँसुकै जस्तो स्थानमा पनि हिम्मत र साहस बढाउँदै जाने अनि भगवानको स्वरूपमा सत्य र कली के हो भनी चिनाउने अनि राम्रो र नराम्रो भनी के हो भनी छुट्याउन सक्ने सामर्थ्य दिलाउनु हुने भगवान गुरुदेव उहाँको चरणमा पर्दै हजुरहरू सबैप्रति आगमन गर्दै हजुरहरूलाई कोटी कोटी नमन गर्दै म मेरो गुरुदेवको सम्मानको कार्यक्रमतर्फ म अगाडि बढ्दैछु। हजुरहरूप्रति कुनै किसिमले मैले गल्ती गर्दै रहेछु यदि भने है, भन्नमा त्रुटि हुँदै गएछ यदि भने सुन्नमा गल्ती नहोइदिनु होला। मनुष्य चोला हो, गल्ती त कतै कतै हुन्छ होला, तर पनि यसका लागि मैले कोटी कोटी प्रणाम गर्छु। ब्रह्माण्डबाट नै 33 कोटी देवी देवताको साथमा रहेर हजुरहरूसँग मैले क्षमा माग्दै गएँ है। मैले अब भगवान् गुरुदेवको चरणमा मैले गर्नुपर्ने कर्तव्य लिँदै गएको छु है। जय होस् बुवा। अनि कमला जस्तो कि सन्तानको रूपमा पनि पहिलो चेली आगमन भएपछि भगवान् बुवाको स्वरूपले भगवान् बुवाले छोराछोरीको रूपमा लिइदिनु भएको छ, छोराछोरी पहिलो सन्तानको रूपमा लिइदिनु भएको छ। यसको लागि मैले बुवालाई एकदमै के भन्नुहुन्छ भने अपरम्पार अलौकिक रूपमा माया प्रेम स्नेह भगवान बुवाको भगवान भोलेनाथले जसरी सृष्टिकर्ता भएर सृष्टिको उद्धारकर्ता भएर सृष्टि रच्नु भएको छ नि, यसै गरी हामीहरूको जिन्दगीमा पनि ज्ञान विद्या बुद्धि र तत्त्व सबै रचिदिनु भएको छ। यसका लागि यसैको लागि सम्मान गर्दैछु।
जय होस् भगवान भोलेनाथ, जय श्री भोलेनाथ। बुबा हजुर ठुलो मान्छे, टिका लाउन मिल्छ कि मिल्दैन बुबा? यो अनुमति दिनपर्छ कि भन्ने लाग्छ। मिल्छ भने मिल्छ, मिल्दैन भन्ने ठुलामा मायामा कोही पनि मिल्छ बुबा?
ठुलो सानो हुँदैन मान्छे कहिले।
भगवान हजुरले सदा मन पवित्र छ, गङ्गा छ, बाबा सागर समुद्र जस्तो मन छ, जस्ता सुकैलाई एकै स्वरूपमा हेर्न सक्ने सामर्थ्य उहाँको आत्मा छ। सबैभन्दा मन कस्तो छ? पृथ्वी गोलो छ नि, जहाँ फर्किँदा पनि उहाँ गोलो छ, जहाँ फर्के पनि उहाँको यो भन्छ नि दिनपछि रात, रातपछि दिन, यस्तै गरी उहाँको मन पनि त्यसै गरी पवित्र भएर गङ्गा जस्तो बगिरहने, छलछलाउँदो छरछराउँदो छरछङ्गामा नाच्दै खेल्दै हिँड्ने भगवान् गङ्गा जस्तो आत्मालाई नदुखाउँ भन्ने एकदमै यो हृदय पनि लाग्छ। यसले गर्दाखेरि अब अनुमति त लिनपर्छ। उहाँको अनुमतिले जस्ता सुकै बुढापाका हुन्, युवक हुन्, केटाकेटी हुन्, जहाँसुकै फोहोर मैला हुन्, जस्ता सुकै हुन्, धनी मनी गरिब हुन्, जस्ता सुकै राम्रा सफा सुग्घरी जस्ता सुकै हुन्, यहाँ केही पनि लिनुहुन्न क्या, त्यस्तो कुनै पनि केही लिनुहुन्न। यसको लागि गर्व गर्दछु म। जय होस्, एकदमै अनुमति दिनुभएको छ टिका लाउनलाई। भएन र के पुग्दैन। जय भगवान् भोलेनाथ।
जस्तो छ त्यस्तै गर,
हस् हस् हुन्छ भगवान्, हामी कमी कमजोरी छौँ होला, यसको लागि क्षमा पाऊँ भने जति र चाहे जति हुन सकेन होला, जतिसम्म भगवान् भोलेनाथको इच्छा थियो त्यतिसम्म भयो होला, भगवती आमाको जतिसम्म इच्छा थियो त्यतिसम्म भयो होला।
जस्तो छ त्यस्तै गर।
यसको लागि भगवान्ले नै बुझ्नुहुन्छ। होम जय होस् भगवान्। ओम नमस्ते महादेवी पाथिप्रा सर्वमङ्गले सर्वरक्षत महादेवी पाथिप्रा नमस्ते। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमस्ते त्रिपुरा सर्वदा नमस्ते। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। सर्वलोक सर्व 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 नमः। जय होस्। जसरी पूर्ण छ त्यसै गरी पूर्ण भएर जाओस्, जसरी सोचे चिताएको कर्म छ त्यसै गरी ब्रह्माण्ड लोक डुलाउन सक्ने सामर्थ्य आओस्। ओम जय शम्भु भोलेनाथ। दुबो बौलाए चाहिँ बौलाउँदै जानु, दुबो गाजे चाहिँ गाजिँदै जानु। जसरी मरेको दुबो पनि एउटा माटो देख्दा झागेर जान्छ नि, फैलिँदै जान्छ नि, जति उखेलेर फ्याँके नि सर्दैन नि, मर्दैन नि, जति उखेलेर फ्याँके पनि मर्दैन के, अंश रहेपछि बाँच्छ, हो डराए पनि मर्दैन, एउटा जरा रहे बाँच्छ। त्यसै गरी झार्दै जाने आशीर्वाद दिँदैछु भगवान्। जय। यतिका जेल जति पनि तपस्या, घोर तपस्या गर्दै गएँ, यो तपस्या हामीले भन्ने कुरा त होइन, भगवान् बुवाको आज्ञाबाट पनि हुन्छ। 9 महिनाको तपस्या 3 वर्ष भयो अहिलेसम्म, जति आज्ञा दिनुभयो त्यो आज्ञालाई चलान गर्दै थानमा राख्दै बस्दै यसलाई घोर तपस्याबाट मुक्त दिँदै आजबाट तपस्या पूर्ण गरिदिनु भएको छ, सिद्धिको बाटो देखाइदिनु भएको छ, सिद्धि गरिदिनु भएको छ। जब कि जब पानी नखाई जसरी जसरी ध्यान तपस्या गरिरहँदाखेरि मन त पोल्थ्यो यता बुवाको, त्यो मनलाई पनि सँगालेर राखिदिँदै हामीलाई हिम्मत दिँदै, साहस दिँदै, भोको प्यासलाई पनि, भोको पेटलाई पनि अगाइदिँदै अनि यो बाटामा आएर सिद्धि गराइदिने हिम्मत यहाँ छ। यसैले गर्दा यही हिम्मतलाई आशीर्वाद, जसरी यो दुबोको स्वरूप छ यही स्वरूप
तालीले सबैले।
हे भगवान, हृदयमा भएको यो त दिनभरि रहनुपर्छ नि, कहाँ खुस्किन हुन्छ र? हजुरले त के बिचमा गर्नुहुन्छ? भगवान भोलेनाथ बाबा एकदमै रक्षा गरिदिनुहोस् एकदमै भगवान्। मैले भगवान् बुवाको स्वरूपले एकदमै पूर्ण रूपमा पाएको हुनाले सबै सृष्टिकर्ता पनि एकदमै अन्त्य पनि हजुर नै हुनाले हजुरको शरणमा जे जे गर्न लाउनुभयो त्यही नै गर्न पाएँ भगवान्। हजुरप्रतिको स्वरूपलाई नमो र कोटि कोटि नमस्कार गर्छु है। सदा सर्वदा कुनै हालतमा पनि दुःख र कष्ट कहिल्यै नलागोस्, मृत्युमा पनि सदा सर्वदा हटेर जाउन् भगवान्।
हुन्छ, कार्यक्रम सम्पन्न गर्नु।
हजुरलाई यही सदा सर्वदा के छ कामना? के बोल्नुहुन्छ भगवान्? हजुर कसरी बोल्नुहुन्छ? सदा सर्वदा आत्मा र हृदयमा बोकेर बाँचेर गुरुको शरणमा रहेर गुरुको इज्जत र मान सम्मान राखेर हिँड्न सक्ने सामर्थ्य र ज्ञान प्राप्त भएर जाओस् भगवान्। हजुर पनि यहाँ बुवा जस्तै हुनुहुन्छ, हजुरलाई पनि इज्जत गर्ने, मान सम्मान गर्ने अनुरोध भगवान्ले पुर्याउनु भएको छ, यो गर्न पाऊँ अनुमति लिए है बुवा।
र यति बेला माताजीहरूले गुरुहरूलाई सम्मानको कार्यक्रम गरिराख्नु भएको छ। सबैजनाले एकचोटि तालीले स्वागत गरिदिनु।
जस्तो जान्यौँ त्यस्तै गऱ्यौँ, हजुरले नि खटपट गरिदिनु होला है। मेरो आमा बत्ती जस्तै हुनुहुन्छ, उहाँ आमाको कारणले मैले यो पाइला चल्न सफल भएको छु है। जय होस् हे भगवान्, जय होस्। हजुरको सदा कल्याण होस्, सुख शान्ति भएर जाओस्, सदा भगवान्ले बात गरिदिनुहोस्। सधैँ हजुरले बोलेका कुराहरूलाई सधैँ पूर्ण भएर जानु। एकदमै भगवान्को कृपा र महिमा जारी जाओस्, मान सम्मान इज्जत र प्रतिष्ठा सदा बढेर जाओस्। जति पनि कार्यक्षेत्रमा अघि बढ्दै हुनुहुन्छ सबै कार्यलाई पुरा भएर जाउँ। एकदमै भगवान् भोलेनाथ भगवती आमाको स्थानले, हजुरको कुल देवी देवताको शक्तिले हजुरलाई सधैँ कल्याण गरिदिनुहोस्। सोची चिताएको कर्म सबै पुरा भएर जाउँ। हो भोलेनाथ, हजुर पनि एउटा भगवान् रूपमा भगवान्, हजुर पनि एउटा भगवान् हरेक भूमिका निभाउन सक्ने सामर्थ्य भएको व्यक्तित्व हुनाले भगवान्ले जुराउनु भएको छ है। हजुरलाई केही पनि चल्दैन भन्छन्, बिना खुसीको संसार छैन भन्छन्। त्यसैले गर्दा
त्यो दुईपट्टि उज्यालो भएको नि।
आस्था एकदमै लिएर आइदिनु। माता रानी, हजुरलाई पनि यो मेरो सौभाग्य है, यो पाउनु पनि अहोरात्र भगवान्ले जुराउने भाग्य है।
एकदम राम्रो।
जय होस् एकदमै भोलेनाथ। रचना गर्नुहोस् न मेरो शरीरमा हो।
ठिक छ, सबैजना धैर्य धारण गरिदिनु होला। थोरै अब यो कार्यक्रम सकिहालेको छ
हजुरलाई सानो नै जाँदैन भन्छ, हजुरसँग सानो नै हुँदैन भन्छ, टिका सानो लाग्दैन भन्छ, खोइ मलाई थाहा छैन।
र अबको बाँकी कार्यक्रमहरू भनेको लाखबत्ती प्रदान रहेको छ। त्यस पछाडि रुद्र होम, अग्नि होम।